नेपाली काँग्रेस केन्द्रीय कार्य समितिका लागि सभापतिसहित 13 पदाधिकारी र 121 सदस्यहरूको लागि जम्मा 134 पदको लागि भोलि निर्वाचन हुँदैछ। त्यसमा चाहिँ विभिन्न पदको लागि उम्मेदवारीहरू मनोनयन दर्ता भएको छ र हामीले चाहिँ अब उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरिसकेका छौँ र त्यसलाई पार्टीको आधिकारिक वेबसाइटमा पनि सार्वजनिक गरिसकेका छौँ। भोलि बिहान 8 बजीदेखि मतदान सुरु हुन्छ। त्यसमा चाहिँ अब देशभरिका अनि विदेशबाट आउनुभएका जनसम्पर्क समितिका अनि त्यसपछि भातृसङ्घ र शुभेच्छुक संस्थाका महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुहुन्छ। र पहिलो हामी भोलि के गर्छौँ भने सभापति पदमा मतदान सकिए, सबै पदमा मतदान सकिसकेपछि सभापति पदको चाहिँ हामीले चाहिँ मतगणना सुरु गर्छौँ र सभापति पदमा कुनै उम्मेदवारले 50% प्लस 1 भोट प्राप्त गर्नुभयो भने पहिलो राउन्डमै सभापतिको परिणाम घोषणा हुन्छ। यदि कुनै पनि उम्मेदवारले 50% प्लस 1 भोट प्राप्त गर्नु भएन भने फेरि सभापति पदको लागि हामी फेरि मतदानको लागि चाहिँ अर्को हामी कार्यतालिका प्रकाशित गर्छौँ र बाँकी मतपेटिकाहरूलाई हामीले सुरक्षित साथ सिलबन्दी गरेर राख्छौँ र सभापति पदको पुनः मतगणना गरिसकेपछि दोस्रो राउन्डको चाहिँ हामीले मतदान भइसकेपछि दोस्रो राउन्डको मतगणना गरेर परिणाम घोषणा गरिसकेपछि हामीले मतपेटिकाहरू सुरक्षित साथ पार्टी केन्द्रीय कार्यालयमा राख्छौँ र अरू पदको गणना पार्टी केन्द्रीय कार्यालयबाटै गर्छौँ। मतदान स्थल हामीले चाहिँ हाम्रो भोटर सङ्ख्या चाहिँ लगभग हाम्रो चाहिँ 4743 जना हाम्रो भोटर्सहरू छ। त्यो भोटर्सलाई बिहान 8 बजीदेखि भोटिङ गर्न सुरु गराइसकेपछि बेलुका हामीले सकभर छिटो सकियोस् भन्ने उद्देश्यले हामीले चाहिँ अब यो मतपत्रमै भोटिङ गर्ने चाहिँ हामी यो उसमा गएको हुनाले हामीले चाहिँ 3वटा ठाउँलाई हामीले एउटा यो राष्ट्रिय सभागृह अनि भृकुटी मण्डपभित्र 2वटा स्थानलाई हामीले चाहिँ जम्मा जम्मी 3वटा स्थानमा हाम्रो एकैसाथ समान रूपमा चाहिँ मतदान हुन्छ र हामीले मतदाताको सङ्ख्या अनुसार विभिन्न 3टा ठाउँमा हामीले विभिन्न प्रदेशको भातृसङ्घको जनसम्पर्क समितिको मतदाताहरूलाई हामीले विभाजन गरेर तत्त ठाउँमा चाहिँ मतदान गर्ने व्यवस्था मिलाएका छौँ। यस्तो भयो, हामीसँग चाहिँ तयारीको लागि र चाहिँ हामीले विद्युतीय भोटिङ मेसिनको सिस्टमको बारेमा हामीलाई चाहिँ नेताहरूसँग छलफल गर्ने र उहाँहरूलाई चाहिँ आश्वस्त गर्ने समय पर्याप्त रहेन, त्यसकारण चाहिँ हामी त्यसमा जान सकेनौँ। हामीले अन्तिम नामावली चाहिँ प्रकाशित गरेर त्यो नामावली अनुसारको मतपत्र 29 किसिमको मतपत्र हुन्छ। त्यो 29 किसिमको मतपत्रको लागि हामीले प्रेसमा त्यो मतपत्र तयार गर्नलाई हामीले नामावली पठाइसकेका छौँ। यस्तो छ, उहाँहरूलाई हामीले चाहिँ अपाङ्ग मैत्री अनि त्यसपछि चाहिँ वृद्धहरूलाई उहाँहरूलाई चाहिँ सुविधा होस् भनेर ठाउँ ठाउँमा अलिकति उहाँहरूलाई रोकिने, अलिकति बस्न मिल्ने, आराम गर्न मिल्ने किसिमले चाहिँ व्यवस्थापन गरेका छौँ। नेपाली काँग्रेसको विधान र नियमावलीको जुन व्यवस्था छ त्यो व्यवस्था अनुसारको समावेशी जति अरू कुनै पनि राजनीतिक दलको समावेशी छैन। हाम्रो चाहिँ 16वटा जिल्लामा जिल्ला अधिवेशनको प्रक्रिया हामीले चाहिँ यो समय अभावले गर्दा 16वटा जिल्लाको जिल्ला अधिवेशन हामीले अहिले नगरेको कारणले जिल्ला अधिवेशनबाट आउने एकजना अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व चाहिँ छुटेको छ। तर त्यसमा पनि के छ त भन्दाखेरि प्रत्येक निर्वाचन क्षेत्रबाट उहाँहरू प्रतिनिधित्व भएर आइसक्नु भएको छ। त्यो भएको हुनाले कसैको पनि समावेशिता, कसैको पनि प्रतिनिधित्व छुटेको छैन।